कुनै समय नेपालको कृषि प्रणाली हलो र कोदालोमै सीमित थियो। आधुनिक उपकरणको पहुँच टाढाको सपना जस्तै लाग्थ्यो। किसानसँग मेहनत थियो, तर उत्पादन बढाउने साधन सीमित थिए। आज आधुनिक यान्त्रिक उपकरणको विस्तार बढ्दै गएको छ। यसले कृषि क्षेत्रमा आधुनिकता मात्र थपिएको छैन, कृषकलाई सहज पनि भएको छ। किसानको खेतमा प्रविधि भित्र्याउँदै कृषकको जीवनयापनमा सहज बनाइरहेको एउटा सहकारीको नाम हो इटहरीमा मुख्य कार्यालय रहेको सगुन कृषि सहकारी। यो सहकारी विक्रम सम्वत 2067 साल चैत्र 30 गते सुनसरी जिल्लालाई कार्यक्षेत्र बनाई खुलेको हो। ग्रामीण भेगमा रहेका कृषकहरूलाई यान्त्रिकरणमा जोड्दै उत्पादित वस्तुलाई बजारसम्म जोड्ने उद्देश्यले यस सहकारीको स्थापना भएको हो।
जुन उद्देश्य राखेर यो संस्था हामीले स्थापना गऱ्यौँ त्यो उद्देश्यमा हामी क्रमशः अगाडि बढिरहेका छौँ। अब त्यो सबै कुरा एकैचोटि हुने कुरा भएन र त्यो क्रमशः हामी चाहिँ त्यसलाई अगाडि बढाइरहेका छौँ। र सुरुवातको दिनमै हामीले चाहिँ यो कृषि यान्त्रिकरण त्यो चाहिँ नगरिकन हुँदैन भन्ने कुरालाई अगाडि बढाएर त्यो कामलाई अगाडि बढायौँ। र त्यसमा चाहिँ नि हामीले 2069 सालमा सम्भवतः कोशी प्रदेशमा सबभन्दा पहिलो कम्बाइन्ड हार्भेस्टर मेसिन, जसले धान चाहिँ खेतबाटै काटेर चाहिँ एकैचोटि दाउनी गर्छ र मोटामोटी एक बिघाको धान 1-1.5 घन्टामा चाहिँ समाप्त गरे निकाल्छ, त्यो मेसिन पहिलोचोटि हामीले चाहिँ ल्यायौँ यहाँ 69 सालमा। त्यो मेसिन ल्याउँदाखेरि त्यो मेसिन चाहिँ किसानसँग परिचित थिएन, त्यो हामीले पनि फर्स्ट टाइम देखेको। र त्यसलाई ल्याएर हामीले चाहिँ किसानलाई त्यो किसानको खेतमा पुर्याउँदा सब वास्तवमा चाहिँ त्यो एउटा पर्व लागे जस्तो त्यो खेतमा चाहिँ हजारौँ मान्छे चाहिँ त्यो मेसिन हेर्न चाहिँ आउनु भएको थियो। र त्यसरी सुरुवात गऱ्यौँ। सुरुका दिनमा किसानहरू त्यति तयार हुनु भएन त्यो हार्भेस्टर युज गर्न, किनभने खेत बिगार्छ, एकदमै ठुलो मेसिन होइन, बिगार्छ भन्ने भयो, खेतमै चाहिँ धान छोड्छ भन्ने कुराहरू भयो, त्यसले तयार हुनु भएन। तर हामीले बिस्तारै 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 उहाँहरूलाई चाहिँ त्यो मेसिनमा अभ्यस्त बनायौँ र त्यसपछि चाहिँ नि उहाँहरू त्यो मेसिनमा चाहिँ अभ्यस्त भइसकेपछि त्यसको डिमान्ड बढ्यो। र त्यो हामीले वास्तवमा एउटा त्यो मेसिन ल्याएको चाहिँ परीक्षण गर्न ल्याएको कि यो यान्त्रिकरणमा अहिलेको माग अनुसार चाहिँ नि यी यस्ता प्रविधिहरूका मेसिन चाहिँ कतिको चाहिँ अब किसानले त्यसलाई स्वीकार गर्छन् त भन्ने हिसाबले चाहिँ नि त्यसलाई त्यसबाट कतिको चाहिँ लाभ लिन सकिन्छ अथवा किसानले त्यसबाट लाभ लिन सक्छन् भन्ने हिसाबले त्यो परीक्षणमा ल्याएको मेसिन थियो। त्यसपछि निरन्तर चाहिँ नि त्यो एग्रिकल्चर मेकानाइजेसनमा हामीले रिसर्च गऱ्यौँ, स्टडी गऱ्यौँ, धेरै ठाउँ चाहिँ नि हामीले भ्रमण गऱ्यौँ होइन। म आफैले पनि धेरै ठाउँ चाहिँ त्यो हेरेँ, इन्डियामा, युरोपतिर सबैतिर हेर्दा त्यो चाहिँ एउटा चाहिँ कस्तो चाहिने रहेछ त भन्दा अर्गनाइज रूपमा सबै प्रकारका मेसिनहरू खनजोतदेखि लिएर तपाईँको चाहिँ नि अन्तिममा धान हार्भेस्ट गर्ने सम्मका मेसिनहरू चाहिँ एक ठाउँ राख्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेपछि अनि त्योलाई एउटा डकुमेन्टेसन गरेर त्यसलाई चाहिँ हामीले सरकारसँग लबिङ गरेर अनि यो कस्टम हायरिङ सेन्टर, त्यो जो यो नाम पनि चाहिँ सजिलो थिएन कि यो नाम बुझ्न सजिलो अझै पनि छैन, त्यो चाहिँ नि प्रदेश सरकारसँग चाहिँ नि गरेर हामीले चाहिँ नि 2077 सालमा यो विधिवत रूपमा कस्टम हायरिङ सेन्टर चाहिँ नि स्थापना गऱ्यौँ।
यस सगुन कृषि सहकारी संस्थाले हाल बचत तथा ऋणको कारोबारसँगै कृषि यन्त्रहरूको व्यवस्थापन तथा आधुनिक कृषि यन्त्र मार्फत किसानहरूलाई आवश्यक सेवा र सहयोग प्रदान गर्दै आएको छ। साथै सहकारीले पशुपालन सम्बन्धी विभिन्न तालिम प्रदान गरी किसानहरूलाई पशुपालनतर्फ आकर्षित गरिरहेको छ। सहकारीले किसानले उत्पादन गरेको दुध र दुग्धजन्य वस्तुको बजारमा समस्या देखिएकाले दुध संकलन केन्द्र स्थापना गर्ने तयारी गरिरहेको छ। सहकारी संस्थाका बजार परिचालकहरूले सेयर सदस्यहरूसँग नियमित समन्वय तथा सम्पर्क गरी बचत, ऋण तथा अन्य सहकारी सेवाहरू सहज रूपमा प्रदान गर्दै आएका छन्। सहकारी प्रविधि मैत्री भएकाले सेयर सदस्यहरू सामान्य सेवाका लागि कार्यालयसम्म अनिवार्य रूपमा उपस्थित हुनुपर्ने बाध्यता हटेको छ।
हाम्रो संस्थाले 2067 साल चैत्रमा दर्ता हुँदै गर्दाको अवस्था र अहिलेको अवस्थामा फरक छ। जबकि हामीले सुरुमा बचत तथा ऋणको कारोबार गऱ्यौँ भने अहिले चाहिँ हामी कृषिमा बढी जोड दिएर कृषिसँग सम्बन्धित कार्यहरू हामी गरेका छौँ, किसानहरूसँग आबद्ध भएर त्यो गरिरहेका छौँ भने यो वर्ष अहिले चालु अवस्थामा हामीले विशेष गरेर तिनवटा सेक्टरमा हामी काम गरिरहेको छौँ। एउटा छ बचत तथा ऋण, जो कि योभन्दा अगाडिदेखि पनि हामीले गर्दा आएको र साधारणतया सहकारीहरूले बचत तथा ऋण मात्रै गरिरहेको अवस्था छ। र त्यसको अलावा हामी कृषि सहकारी भएको कारणले हामीले अहिले किसानहरूको सुविधाको लागि कस्टम हायरिङ सेन्टर, जहाँ चाहिँ कृषि यन्त्रहरूको हामीले व्यवस्थापन गरेका छौँ र त्यो आधुनिक कृषि यन्त्रहरूबाट किसानहरूलाई हामीले सहयोग गरिरहेका छौँ, जहाँ चाहिँ हाम्रो किसानहरूको जमिन तयारीदेखि लिएर जोतखन होइन, अनि बिउ बिजन लगाउने काम र चाहिँ त्यसलाई हार्भेस्टिङ गर्ने काम, यो तिनवटा काम त्यहाँ हुँदै गर्दाखेरि अहिले चौथो हार्भेस्टिङको काम पछाडिको जुन हाम्रो अन्न बाली भित्र्याउने काम या चाहिँ व्यवस्थापन गर्ने काम, बजारीकरण गर्ने काम, यो अन्तिम काम पनि हामीले सुरु गरेका छौँ यो वर्षदेखि। अहिले त सानो रूपमा चाहिँ गर्दैछौँ भने आगे साल चाहिँ हामी त्यसलाई विस्तृत रूपमा गर्ने र किसानले उत्पादन गरेको कृषिजन्य वस्तुहरू सबै किनिदिने, उहाँहरूले बजारीकरण गर्नलाई असहजको अवस्था अहिले उहाँहरूले भोगिराख्नु भएको छ भने त्यसलाई सहजीकरण गरेर हामी आफैले खरिद गरिदिने, यी कुराहरूमा हामी लागेका छौँ। कृषि यन्त्रीकरण, अब किसानले चाहिँ उत्पादन गरेको चिज र किसानलाई चाहिने उपभोग्य वस्तुहरू पनि उहाँहरूलाई सुलभ मूल्यमा दिनुपर्छ भन्ने उद्देश्यले हामीले अर्को एउटा सहकारी पसल सुलभ सरल रूपमा चाहिँ किसानहरूले प्राप्त गरून् भनेर हामीले सहकारी पसल पनि सञ्चालनमा लिएको छौँ।
सगुन कृषि सहकारीले कृषिको आधुनिकीकरणलाई प्राथमिकतामा राख्दै कृषि यान्त्रिकरणको आवश्यकता र सम्भावनाको अध्ययन गरी विक्रम सम्वत 2077 सालमा कस्टम हायरिङ सेन्टर स्थापना गरेको छ। यस सेन्टर मार्फत सहकारीले आफ्ना सेयर सदस्य तथा अन्य किसानहरूलाई सहज, सुलभ र गुणस्तरीय कृषि यन्त्र सेवा निरन्तर रूपमा उपलब्ध गराउँदै आएको छ। कृषि यन्त्र प्रयोग गरे बापत सहकारीका सेयर सदस्यहरूलाई विशेष छुटको व्यवस्था समेत गरिएको छ, जसले यान्त्रिक खेतीप्रति किसानहरूको आकर्षण बढाउँदै गएको छ। सहकारीले कोशी प्रदेशमै पहिलो पटक कम्बाइन हार्भेस्टर प्रविधि भित्राई धान तथा गहुँ बालीको कटानी र दाई कार्यलाई छिटो, प्रभावकारी र कम खर्चिलो बनाएको छ। यसका अतिरिक्त stubble machine, super seeder machine, mulcher machine, मकै प्रेसिजन प्लान्टर मेसिन लगायत आधुनिक कृषि यन्त्रहरू सहकारीले भित्राइसकेको छ। हाल कृषिका लागि आवश्यक करिब 80% यन्त्रहरू सहकारी मार्फत उपलब्ध छन्, जसले खेतीलाई यान्त्रिक बनाउन महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। सहकारीले सञ्चालनमा ल्याएका सबै प्रमुख कृषि यन्त्रहरूमा जीपीएस प्रणाली जडान गरिएको छ। यसले यन्त्रहरूको प्रभावकारी व्यवस्थापन, पारदर्शी सञ्चालन, सही अनुगमन तथा दुरुपयोग नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै किसानहरूलाई समयमै सेवा उपलब्ध गराउन र यन्त्रहरूको कार्यक्षमता अभिलेखीकरण गर्न पनि यस प्रविधिले सहयोग पुर्याएको छ।
नामै कृषि सहकारी, अनि हामी कृषिमा चाहिँ एकदमै धेरै फोकस गरिरहेछौँ र हाम्रो मेजर कामै यसले कृषिमा यान्त्रिकरण अनि किसानहरूको उत्पादनहरू चाहिँ हामी हाम्रै आउटलेटबाट बिक्री वितरणको त्यो सुविधाहरू पनि प्रदान गरिरहेछौँ। अनि उहाँहरूले उत्पादन गरिरहेको चिजहरू हामी आफै पनि खरिद गर्छौँ, खरिद बिक्री पनि गरिदिन्छौँ होइन। हामी रिसेन्टली यही अघिल्लो मङ्सिरदेखि हामी निकै अमाउन्टमा धान खरिद गरेर हामीले चाहिँ बजारीकरण गरिदियौँ।
अनि अहिले मकै पनि हामी आफै खरिद गरेर हामी स्टोर गरेर राखिरहेछौँ। अब उहाँहरूलाई चाहिँ पेमेन्टको लागि समस्या भएन। जुन अहिले छ बिचको जुन च्यानलहरूले गर्दा चाहिँ किसानहरू उचित मूल्य पाउँदैनन्, त्यो च्यानललाई चाहिँ हामी ब्रेकडाउन गरेर किसानको उत्पादन हामी बिचमा बसेर एकैपल्ट व्यापारीलाई अथवा हामी आफै पनि पर्चेज गरेर उहाँहरूलाई चाहिँ एकदम समयमै पेमेन्ट चाहिँ दिइरहेछौँ अहिले। अनि यान्त्रिकरणको हकमा चाहिँ के छ भने हामी अब अहिलेसम्म नेपालमा उपलब्ध यन्त्रहरूको सङ्ख्यामा अथवा प्रविधिमा चाहिँ हामी आफूलाई अलिकति उत्तमै छौँ कि जस्तो हामीलाई लाग्छ। अब अरूतिर के छ थाहा छैन, तथापि पनि किसानको चाहिँ उत्पादन लागत घटाउन चाहिने यन्त्रहरू धेरैजसो यन्त्रहरू करिब अब अहिले उपलब्ध प्रविधिहरूमा चाहिँ 80% हाराहारीको यन्त्रहरू चाहिँ उपलब्ध छ हामीसँग अहिले। अनि जसलाई चाहिँ हामी अहिले कस्टम हायरिङ सेन्टर भनेर झन् सुनसरी जिल्लामा मात्र होइन, अहिले झापा, मोरङ, सुनसरी र सप्तरीसम्म सेवा हामी दिइरहेछौँ अहिले। आजको मितिमा पनि हाम्रो सबै मेसिनहरू फिल्डमै छन्। जस्तै अहिले चैते धानको एकदमै पिक सिजन छ, अहिले सबै मेसिनहरू काम गरिरहेछ त्यो हो। अब रोपाइँको पार्टमा पनि अब यो जस्तै अहिले त प्रविधिमा खनजोत कमसेकम खनजोत ताकि लागत घटोस् भनेर अब त्यो प्रकारका प्रविधिहरू पनि हामीले भित्र्याएका छौँ अनि त्यो सेवाहरू पनि दिइरहेछौँ। अब कम खनजोतको मतलब कम खर्च भने अब कम खर्चमा उत्पादन भएपछि त अब अभियसली नाफाको कुराहरूमा त किसानलाई फाइदा हुन्छ त्यो।
सहकारीले कृषिमा विकसित भइरहेका नयाँ नयाँ प्रविधिहरूको परीक्षण किसानहरूको प्रत्यक्ष सहभागितामा निरन्तर गर्दै आएको छ। यस प्रक्रिया मार्फत किसानहरूले आधुनिक कृषि प्रविधिसँग परिचित हुनुका साथै ती प्रविधिहरूलाई व्यावहारिक रूपमा प्रयोग गर्ने अवसर प्राप्त गरेका छन्। यसका साथै सहकारीले उद्योग, कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशले सञ्चालनमा ल्याएको ब्याजमा अनुदान कार्यक्रम अन्तर्गत सहुलियतपूर्ण ऋण प्राप्त गरी थप कृषि यन्त्रहरू खरिद तथा यान्त्रिकरण सेवाको विस्तार गर्दै आएको छ। यस कार्यक्रमले सहकारीको यान्त्रिकरण सेवाको पहुँच अझ बढी किसानसम्म पुर्याउन आधुनिक कृषि प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। आधुनिक कृषि प्रविधि, यान्त्रिकरण सेवा तथा किसान मैत्री कार्यक्रमहरूका कारण लामो समयदेखि बाँझो रहँदै आएका धेरै कृषि जमिनहरू पुनः खेती योग्य बनेका छन्।
यहाँ किसानहरू बुकिङ गर्न आउँछन् सुरुमा त अब उनीहरूको खेत धान कतिखेर पाकेको छ, गहुँको बाली पाक्नुभन्दा भनौँ न एक महिना अगाडि नै कोही आउँछन्, कोही एक हप्ता अगाडि नै यहाँ बुकिङ गरेर अनि हामीले त्यहाँ सेवा दिने गरेको छौँ। हामीले त्यहाँ सुरुमा लिस्ट बनाउँछौँ अनि कसकोमा कसले जो सुरुमा आएको छ उहाँहरूलाई प्रायोरिटी दिएर अनि त्यसरी सेवा दिने गरेको छौँ। अनि हामी सेयर सदस्य बनाउँछौँ। सेयर सदस्य हाम्रो जो यहाँ हाम्रो सगुन सहकारीको सेयर सदस्य हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले प्रायोरिटी दिन्छौँ सुरुमा। अनि सदस्यहरूले चाहिँ हाम्रो मेसिनहरू युज गर्दाखेरि उहाँहरूलाई हामीले 10% डिस्काउन्ट पनि दिने गरेको छौँ। अनि अरूहरूलाई त सेवा दिन्छौँ, तर त्यो सदस्यलाई चाहिँ स्पेसली डिस्काउन्ट दिन्छौँ हामी।
परम्परागत रूपमा खेती गरिरहेका किसानहरू सुरुवातमा यस्ता यान्त्रिक उपकरणबाट खेती गर्न तयार नै थिएनन्। यान्त्रिक उपकरणप्रति विश्वासको कमी र नयाँ प्रविधिप्रतिको अनभिज्ञताका कारण उनीहरू यसको प्रयोग गर्न हिचकिचाउँथे। तर सहकारीको निरन्तर सचेतना, प्रदर्शन तथा व्यावहारिक प्रयोगबाट किसानहरूको धारणा सकारात्मक बन्दै गएको छ। हाल यी कृषि यन्त्रहरू कोशी प्रदेशका झापा, मोरङ लगायत मधेस प्रदेशका विभिन्न जिल्लाका किसानहरूले पनि व्यापक रूपमा प्रयोग गर्दै आएका छन्। आधुनिक कृषि यन्त्रहरूको प्रयोगले खेतीपातीलाई सहज, छिटो र कम श्रममा सम्पन्न बनाउन सहयोग पुर्याएको छ। साथै समयमै कृषि कार्य सम्पन्न हुन थालेपछि उत्पादन र उत्पादकत्वमा समेत उल्लेखनीय वृद्धि भएको छ।
हामीहरूलाई खेती सम्बन्धी भनेपछि सबै थोकमा अलिक राम्रै सहयोग भइरहेछ। सबै तिनीहरूले खेत खनजोत गरिदिइरहेछ। के भन्छ, बालीनाली पनि राम्रै भइरहेछ अहिले। पहिलेको भन्दा अलिक अहिले चाहिँ उत्पादनमा अलिक फरक भएको छ। पहिले त हामीहरूले आफ्नै ढङ्गले गर्थे, परम्परागत रूपले पहिले गरिरहेको थियो, पहिलेको बाजे बुवा पुर्खाहरूले त्यही अनुसारले गरिरहेको थियो। अहिले चाहिँ प्रविधिहरू के भन्छ आउँदाखेरि अलिक सहज भएको छ, लागत कम भएको छ, खर्च कम भएको छ, अलिक के भन्छ छिटो चाहिँ भइरहेछ।
पहिलकासँ बहुत परिवर्तन आयल छै। रोपै लए सजिलो छै, काटै लए सजिलो छै, सब किछोके सुविधा छै। पहिलकासँ सब किछो सभे चीजमे एकदम सुविधा, हल्का कामो करै लए सब किछो।
हामीलाई अहिले यो जुन सगुन सहकारीले यहाँ किसानहरूको लागि धेरै सुविधा पुर्याएको छ। किनभने हामी दिनौँ लाएर धान बाली काट्ने गर्थ्यौँ, ओसार्ने गर्थ्यौँ। अहिले यो यस्तो प्राविधिक ल्याइदियो कि खेतैबाट सबै काट्ने, खेतैबाट दाइँ गर्ने, खेतैबाट ल्याउने। अब रोप्दा पनि हामीलाई अब के छ भने दुनियाँ जोतेर दुनियाँ कोरेर गर्नु पर्थ्यो। अहिले ड्राम सिस्टम ल्यायो रोप्ने, अर्को खोपेर रोप्ने, या इत्यादिले गर्दाखेरि अहिले यो मेसिनहरूले गर्दाखेरि हामीलाई धेरै सुलभ भइरहेछ। पहिलेको हेरिकन अहिले हामी धेरै राम्रो तरिकाले गर्छौँ। उहाँहरूले हामीलाई आएर ज्ञान प्रत्येक सिकाइरहनु भएको छ, यो बाली गर्दा यसो गर्नुपर्छ, यसमा तपाईँहरूको यस्तो गरेर यसरी गर्नुहोस्, यो गर्दा यस्तो हुन्छ भन्ने सल्लाह सुझावहरू। यो मात्रै होइन, गहुँ बालीको लागि पनि उहाँहरूले आएर यो छर्ने प्रवृत्ति, रोप्ने प्रवृत्ति, त्यो मेसिनद्वारा गर्ने प्रवृत्ति ल्याएर सबै चिज गरेर सिकाएर यहाँ हामी किसानहरूले पहिले एक मन फलाउँथ्यौँ भने अहिले किसानहरूले 2 मन फलाउन लागे। त्यो पनि अब कम लगतमा हुन लाग्यो। पहिले जस्तो अब जोताउने, काट्ने, कोर्ने गर्नु परेको छैन।
बहुउद्देशीय सेवा विस्तार गर्ने उद्देश्यका साथ सहकारीले इटहरी 20 तरहरामा सहकारी पसल समेत सञ्चालनमा ल्याएको छ। यस पसल मार्फत किसानहरूले उत्पादन गरेका कृषि उपजहरू सिधै उपभोक्तासम्म बिक्री गर्ने व्यवस्था गरिएको छ, जसले बजारीकरणको अभावमा समस्या भोगिरहेका किसानहरूलाई उचित बजार उपलब्ध गराएको छ। यस अभियानमा दिन प्रतिदिन धेरै किसानहरू आबद्ध हुँदै गएका छन् भने उपभोक्ताहरूले पनि सुलभ मूल्यमा गुणस्तरीय कृषि उपज खरिद गर्न पाएका छन्। यसबाट किसान र उपभोक्ता दुवै प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। सहकारीले आगामी दिनमा यसलाई थप विस्तार गर्दै लैजाने योजना बनाएको छ।
हामीले यो करिब 6 वर्ष जति भयो पसल स्थापना गरेको। यो अब नेपाल सरकारकै अवधारणा अन्तर्गत यो बचत तथा ऋणको मात्र कारोबार नगर्नु, अलिकति बहुउद्देश्य उसमा जानुपर्छ भन्ने हिसाबले हामीले हाम्रो सञ्चालक समिति बोर्डको एउटा डिसिजनले हामीले पसल खोल्नुपर्छ भन्ने हिसाबले सहकारी पसल आम के सर्वसाधारणलाई सजिलो होस्, सुपथ मूल्यमा होस् भन्ने उद्देश्य राखी हामीले यो स्थापना गऱ्यौँ होइन। अब अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ हामीले डाइरेक्टली किसानसँग उत्पादन भएका चिजहरू चाहिँ यहाँ आएर बिचौलियाको अन्त गरौँ भन्ने एक हिसाबको हामीले हिसाब किताब गरेर पनि र ग्राहक भयो, हाम्रो सेयर सदस्यहरू हुनुभयो, उहाँहरूको प्रत्यक्ष उत्पादन अनि डाइरेक्ट खरिदमा सस्तो र राम्रो हाइजेनिक चिजहरू पनि बिक्री वितरण गर्न सकिन्छ भन्ने उद्देश्य पनि राख्यौँ यसमा होइन। र अहिले तपाईँको धेरैजना लाभान्वित छन् यसमा, धेरैजना खुसी पनि हुनुभएको छ। यो अब समग्र तरहरावासी मात्र नभनौँ, समग्र इटहरीबाट पनि यहाँ खरिद गर्न आउनेको सङ्ख्याहरूको अलिक उल्लेखनीय सहभागिता छ। यता धरानबाट पनि कहिलेकाहीँ आइरहेको पनि म भेट्छु। त्यो हिसाबले राम्रै हुन्छ कि भन्ने उद्देश्य राखेका छौँ। भविष्यमा अलिक राम्रो तरिकाले अझै ठुलो हिसाबले गरिन्छ कि भन्ने लक्ष्य लिएका छौँ।
आधुनिक कृषि यान्त्रिक उपकरणको सहायताले कृषि क्षेत्र सहज र उत्पादनमुखी बनेको छ, तर दक्ष जनशक्तिको अभाव प्रमुख चुनौतीका रूपमा देखिएको छ। यस्ता चुनौतीका बीच पनि सगुन कृषि सहकारीले किसानको खेतमा प्रविधि, घरमा आर्थिक सुरक्षा र समुदायमा आत्मनिर्भरता भित्र्याउँदै आएको छ।